नेपालको नक्सा जस्तो मानिन्छ यो, नक्सा आकारमै बनेको रहेछ। यहाँबाट हिमालहरू, सर्लक्क गाउँहरू। ल हाम्रो टिम सिन्धुली कलाघरको मिनी
यो त भिडियो बनाएर लग्दा राम्रो हुन्छ, बेटर हुन्छ जस्तो लाग्छ।
लुम्बिनी, पशुपति बाजाहरू, कलाघर, यो पौराणिक घरहरू यस्तो हुन्थ्यो पहिला, फर्सीहरू माथि राख्ने। जहाँ जनकपुरको जानकी मन्दिरको स्ट्याचु। यो
काम गरिराखेको नि यसरी।
सनैको आकार यो ठुलो बनाएको छ। यता ढोलकी यति ठुलो ढोलकी स्ट्याचु टक्क टक्क टाइपमा ल्याएर त्यो अनि यतातिर सनैहरूको बाजा, कर्ण बजाउने अनि यता लुम्बिनीको छ। त्यस्तै हाम्रो मयूरबन्धहरू अझ बन्ने प्रक्रियामा छ। अनि हाम्रो यो जुनार होला, यहाँको सिन्धुलीको जुनार होइन, सिन्धुलीको जुनार, बाँसुरी छ त्यहाँ, झ्याम्टा भन्दो रहेछ यतातिर। त्यस्तै भगवान्को बुद्धका सामग्री धरारा, त्यस्तै हाम्रो जयनन्द लामा अशोक स्तम्भ, आधुनिक कलाकार जयनन्द लामाको प्रतिमा बनेको रहेछ। त्यस्तै इन्दिरा गोलेको प्रतिमा। अनि यो बौद्ध स्तूप। कलाकार बन्दै चाहिँ त्यो मादल आकारमा प्रायः चाहिँ गाउँहरू माथि मादलको त्यहीँभित्र हुनुहुन्छ।
बाहिर गइन्छ क्या?
सिन्धुली कलाघरको यो ट्याक्क हेर्दैछौँ न। यो सब पुलहरू छ यहाँ, चाहिँ हलहरू छ ट्याक्क गर्नको लागि। अनि त्यहाँ कोरकोर भयो। यो चाहिँ दुवालीवालासम्म त कम्मलहरू छ माथि रोक्नलाई। अनि यो भट्ट भयो, भट्टको तल गानी हुन्छ, पानीले रिगाउँदाखेरि माथिको पातहरू चाहिँ रिँगेर माथिबाटको मकैहरू पिसिएर आउँछ। अनि यो गाबु, दुध धुनलाई गाबु पुरानो उसको खास यो काठहरूको चाहिँ त्यो गिठा भन्ने काठको बन्छ बढी हाम्रोतिर चाहिँ। धुइला भयो यो, अनि पिरिङ्गो भयो त्यो, अनि थुम्सी भयो, थुम्सी यो चाहिँ अब स्याखु भन्छ हाम्रोतिर। म जन्मेको ठाउँको भाषामा बोल्दैछु, कुवाहरू धेरै हो। पहिला हामी चाहिँ पानीहरू विकसित नहुँदाखेरि पानीहरू पाइपहरू नआउँदाखेरि कुवामा गइन्थ्यो। मेरो गाउँमा पनि बिउरे पानी भन्ने कुवा थियो गइन्छ। जुन मात्र ठेकीहरू छ, त्यो ढुइलाहरू भयो, माछाहरू मार्न अथवा पाहाहरू मार्न हाम्रोतिर प्रयोग गरिन्छ। त्यो सानो सानोहरू चोयाबाट बनेको छ, त्योहरू हेर्न पाइन्छ। अनि यो चाहिँ केमा प्रयोग हुँदो रहेछ सर यो?
हजुर, त्यो कुकुरको घाँटीमा चुच्चुवाले नखाओस् भनेर।
ए यो उसलाई उ गर्न सक्दैन भने यो कुकुरको घाँटीमा लगाइदिएपछि बाघले चाहिँ अट्याक गर्नु सक्दैन भन्ने होला सम्भवतः। अनि यो डालो भयो। अनि यो मही पार्नको लागि पहाडतिर छुर्पीहरू मही बनाएको देखिन्छ समुदायमा दहीसँग।
दही सँगाल्ने हो त्यो।
अनि यो यसको नाम थाहा भएन खास चाहिँ, यो तुम्बाहरू खान, योहरू चुलिसी भयो।
त्यो चुलेसी हो।
यो ढिकी कुटेर चामलहरू पहिला कोदो चामलहरू यसरी कुटिन्थ्यो। दसैँ तिहार आउनुभन्दा अगाडि हामीले धान चाहिँ यसरी कुटेर दुई पाती एक पाती दसैँ बेला खाइन्थ्यो।
सरी।
घ्या तिहार दसैँ होस् अथवा माघी होस् त्यस बेला खाइन्थ्यो भनेपछि। अनि यो पुरानो कालमा अगाडि लाहुरेहरू आएर यो माछा मार्ने भयो, टेप टक्क बजाउँदै आएपछि लाहुरे आएर काँधमा भनेर अनि ट्याक्क क्यासेटमा टेपहरू चाहिँ बजाउनु चलन थियो। रेडियोको त लाइसेन्स नै हुन्थ्यो भन्छन् अझसम्म त। मदानीहरू भयो, पुरानो रेडियो छ, थुम्सीहरू छ, लाइटहरू। अनि त्यस पछाडि यो भोटे ताल्चा मारेर छातीमा भन्ने गीत नै छ। त्यसपछि यो ठेकीहरू भयो। अनि यो आरन वैज्ञानिक, पुराना हाम्रो वैज्ञानिकहरू चाहिँ यही लोहार समुदायको दाजुभाइहरू हुन्। यसमा पिटेर आकार निकालेर काट्नको लागि कुनै पनि चिज उहाँहरूले यसरी बनाउनुहुन्थ्यो। तुमलेटहरू छ पानी चिसो हुनको लागि, पल्टनको तुमलेटहरू छ, कुँडाहरू छन्, यहाँ गाबु छ। त्यस पछाडि यो आगो, त्यो आरणमा आगो गर्नुको लागि यो सम्भवतः यो छालाबाट बनेको हावा सिम जाने उताबाट चलाउँदाखेरि एक्लै हुँदाखेरि सजिलो हुन्छ भनेर बनाएको छ। त्यस पछाडि ठेकीहरू भयो। ठेकीहरू धेरै देख्न सकिन्छन्। काठबाट पहिले बनेका चिजहरू, यो अर्ग्यानिक एउटा औषधि पनि हुन्थ्यो होला जहाँसम्म लाग्छ, काठकोमा राखेको चिजहरू खाँदा। अनि यो चप्पल भयो, रन्दा उ गर्नको लागि, काठहरू बनाउनको लागि, चिल्लो बनाउनको लागि प्रयोग गर्ने रन्दा। त्यसपछि यो चुलेसी तरकारीहरू काट्नको लागि यो त्यही आइरनबाटै निर्माण भएको खुकुरीको दाप काठबाटै बनेको चाहिँ यो ठेकी भयो। यसमा केही सामानहरू तरकारी अथवा केही कोदोहरू यताउति पाथीको रूपमा पहिला यस्तै डालाहरू नै प्रयोग गरेको देखिन्छ सम्भवतः। अनि यो आँसी कुँडाहरू राख्ने भयो। अनि यो चाहिँ भैँसीहरू लेकतिर लिँदाखेरि यो बजोस् आओस्, आएपछि नहराओस् भनेर लेकतिर गइन्थ्यो। अनि यो चाहिँ रोटीहरू सायद कुनै उचित राख्न काठबाट बनेको लालटिनहरू भयो। अनि हामी बिजुली नआउँदाखेरि यही लालटिनहरू अथवा यो बत्तीहरू मट्टीतेलबाट बालेर पढ्ने गरिन्थ्यो। यस्तो चिजहरू भेटेँ मैले। यो ठेकीहरू भयो। अब यतातिर सिन्धुलीतिर के भाषा अब के भन्नुहुन्छ हाम्रोतिर भन्नु बोलिने, हाम्रोतिर चिनिने भाषा यो गाबु भयो दुध दुहुनको लागि ट्याक्क ठेकीहरू छ। अब यहाँ मही पर्नको लागि ठुलो ठेकीमा मही घुर्र घुर्र पारेर ट्याक्क माथि नौडी आएपछि हुन्छ। मदानी ठेकी छ यहाँ। त्यस पछाडि माथितिर ठेकीहरू छन्। यो ठेकी त अहिले पनि चलन छ, विवाहमा जाँदाखेरि दही ठेकी दही सके जाने भन्ने हुन्छ। सागको मुठा ठेकीमा दही हालेर बाँधेर अहिले पनि एउटा उसमा दुलै लिन जाँदाखेरि जाने प्रचलन छ हाम्रोतिर चाहिँ। अनि यो सन्दुक बकस भन्छ होला, सबभन्दा बाक्स भन्छ। टिनहरूको बाक्सहरू नआउँदै हरेक चिजहरू अलिकति राख्नुको लागि यस्तो बाक्सहरू प्रयोग गरिन्थ्यो। पानीको चिसो होस् भन्नुको लागि यो उन्नी मटकाहरू हाम्रोतिर त प्रायः तामाको प्रयोग गरेको देख्छु म थाहा पाउने हुँदाखेरि। त्योभन्दा अगाडि म सायद यो हाम्रो कुमार दाजुहरूबाटै बनेको मटकाबाटै बनाउनुहुन्थ्यो होला यो। त्यहाँ माथि भोटे ताल्चाहरू छ। अनि यता सिन्धुली कलाकार राष्ट्रिय कला सङ्ग्रहालयले यो चाहिँ बस्ने स्थान, यो गीतहरू हरेक सुटिङहरू गर्नुको लागि यस्तो व्यवस्थित बनाउनु भएको रहेछ। र यहाँबाट यति करिब पनि यो हाइटबाट हामी यति रमणीय गाउँहरू, त्यहाँदेखि हिमालहरू टन्नै हिमाल लस्करै हिमालका दृश्यहरू हेर्न सकिन्छ। त्यो लालीगुराँस यहीँ नजिकै आएर हेर्न सकिएको छ। यहाँ खुलीको टाइममा चाहिँ राम्रो हुन्छ होला। र यो फोटो खिच्नको लागि कलाघर सिन्धुलीले एउटा लोगो नै बनाउनु भएको छ। नेपाल सरकारको लोगोमा यो छ। अत्यन्तै खुसी लाग्यो।
यो संरक्षणको लागि र यो कलाघरमा आइसकेपछि आफ्ना कलेजका, युनिभर्सिटीका अथवा स्कुलका विद्यार्थी अथवा स्टुडेन्ट र अन्य एउटा खोज र पुराना चिजहरूको अध्ययन गर्नको लागि केहीसम्म टेवा पुर्याउँछ जस्तो लाग्छ मलाई। यहाँ आइसकेपछि यो पुराना चिजहरू देख्दा कतिखेर प्रयोग गरिन्थ्यो, कुन टाइममा प्रयोग गरिन्थ्यो, त्यसका महत्त्वहरू के थिए, कसरी आयो हाम्रो पुस्ता, हाम्रो पुस्ता अहिलेसम्म आइपुग्दासम्म अब कुन जेनेरेसनमा यो पुस्तामा यो प्रयोग भएको थियो भन्ने प्रश्न देखिन्छ र सिकाउन पनि जरुरी छ। हामी कसरी विकसित हुँदै आयौँ, हामीले पहिला आवश्यकताको रूपमा प्रयोग गरेका सामग्रीहरू लोप हुँदै गएकोमा यहाँ हेर्न पाइन्छ। ओरिजिनल नै प्रयोग भएकै भाँडाहरू सम्भवतः यहाँ छन्। त्यसको लागि एउटा स्कुल हरेक ठाउँबाट चाहिँ सिन्धुली कलाघरमा आएर आफ्ना स्टुडेन्ट अथवा विद्यार्थी अथवा आफ्ना छोराछोरी सबैलाई ल्याउने भने यहाँ हिमाल सँगसँगै एउटा गाउँको अर्ग्यानिक र एउटा राष्ट्रिय सङ्ग्रहालयमा भएका चिजहरू देख्न पाइन्छ। मादल ढोलकी लगेर कलाका त सामग्री टोटली उता ठुलो आकारमा बनाउनु भएको छ, मिनी स्ट्याचुहरू बनाउनु भएको छ। त्यो सबै हेर्नको लागि तपाईँहरू पनि कला सिन्धुली घरमा आउनु होला। उहाँको प्रयास एकदमै राम्रो छ। एउटा चाहिँ सरकार निकायबाट गर्ने काम उहाँहरूले गर्नुभएको छ। अहिले देश विदेशहरूमा सिन्धुली कलाघरका हाम्रो कलाकार, आदरणीय कलाकारहरू गइराख्नु भएको छ, देख्न सकिन्छ युट्युबहरूमा। उहाँहरूलाई आफ्नो आफ्नो ठाउँबाट सबैले हामीले सपोर्ट गर्नु पनि जरुरी छ भन्दै अब तपाईँहरूले बाँकी भिडियो टोडे पोखरा र छवि मगरको युट्युबमा हेर्नुको लागि लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, मलाई पनि सपोर्ट गरिदिनु होला। मेरा गीतहरू छन्, एउटा कलाकार भएकै नाताले यहाँ पुग्न एकदमै इच्छा थियो, पुग्न पाइयो। यो सिन्धुली कलाकार हेर्न बित्तिकै कस्तो आउँछ भन्दा ए कहिले जाउँला म सिन्धुली, कहिले हेरौँला भन्ने थियो। पुग्न पाइयो, आइयो, हेरियो, एकदमै खुसी लाग्यो। यो चाहिँ हाम्रो एउटा कलाघर, कला संस्कृतिलाई जगेर्ना पनि गर्नुभएको छ उहाँले, यी बाजागाजाहरूलाई पनि संरक्षण गर्नुभएको छ भन्दै अहिलेलाई चाहिँ तपाईँहरूले चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।